Welcome to yet another episode of Fun Friday, introducing you a visual storyteller who is the youngest cinematographer and director from the state Sikkim. Introducing you Mr. Binesh Kumar Rai.
Thank you.
Welcome to Northeast Web Shot, sir.
त्यो एउटा इनबोर्न ट्यालेन्ट छ हुन्छ नि, जसले चाहिँ एउटा स्ट्यान्डर्ड क्यामेरालाई पनि कसरी उसले प्रोफेसनल लेभलमा युज गर्नु सक्छ र त्यो म छक्कै पर्छु हुन्छ नि, उसको क्वालिटी हेरेर नै बुझिहाल्छ कि यो विनेशले गरेको भनेर।
के थियो र गल्ती मेरो?
Thank you so much for coming here अनि हाम्रो इन्भिटेसनलाई स्वीकार गरिदिनु भएकोमा। सो मुभिङ अन, तपाईँको युट्युब च्यानल BKR production तपाईँ कहिलेदेखि स्टार्ट गर्नुभयो?
युट्युब च्यानल चाहिँ I think after class 12 होला। Yeah, no, after class 12 नै स्टार्ट गरेको होला। I don't know which year, maybe 2015-16.
Yeah, according to YouTube it's 2014.
Okay, मलाई थाहा छैन।
Okay, but you started uploading videos
Yeah, since 2016 or 15.
So तपाईँले फर्स्ट टाइम भिडियो अपलोड गर्दै गर्नुहुँदाखेरि चाहिँ तपाईँले के सोच्नुभयो?
त्यस्तो के थिएन। At that time I used to dance, so त्यति बेला डान्सर थिएँ म। सो मेरै डान्सको भिडियोजहरू अपलोड गर्थेँ, that's it. त्यहीँदेखि स्टार्ट भयो।
ओके, सो फर्स्टमा युट्युब सुरु गर्दै गर्दाखेरि you were a dancer. अनि क्लास 12 सकेर गर्नुभयो। त्यस पछाडि डान्सरदेखि बिस्तारै बिस्तारै तपाईँ कसरी चाहिँ सिनेमेटोग्राफीमा आउनुभयो?
कसरी भन्दाखेरि त्यति बेला डान्स गर्थेँ, सो डान्सको भिडियोजहरू बनाउँथ्यो। त्यहाँदेखि भिडियोजहरू बनाउँदाखेरि I used to ask help from my one उयो नि त ब्रदर, भाइ थियो एकजना सुमिरन भन्ने, उसलाई हेल्प माग्थेँ, त्यहाँदेखि भिडियोहरू गरिदिनु भनेर।
हजुर।
त्यहाँदेखि त्यस्तो गर्दै गर्दै जाँदाखेरि अब हुन्छ नि, अब आफूले कस्तो सोचेको हुन्छ त्यस्तो आउटपुटहरू नआउँदाखेरि त्यहाँदेखि आफू नै त्यो क्यामेराको पछाडि जानु कर लाग्यो भनौँ कि त्यो त्यस्तै त्यसरी नै जुडेर चाहिँ सो यता cinematography.
Okay, so story is like this कि तपाईँ त्यस पछाडि सिनेमेटोग्राफीमा आउनुभयो। सो टकिङ अबाउट डिरेक्सन है, which was the first film or any music video that you directed for the first time?
First भन्दाखेरि कभर सङ थियो होला एउटा। कभर सङको चाहिँ डान्स भिडियो थियो, त्यो हाम्रै त्यति बेला डान्स क्रु थियो, डान्स क्रुहरूसँग नै गरेको थियो होला।
हजुर।
सहीमा सही भन्ने B.Ed.को कभर सङ, त्यसमै गरेको थियो first.
So, Sai Masai is the first video that I watched in 2019. I was here in college.
That was the first video I directed.
Yeah. So that's when I got to know you and I started following you. त्यहाँदेखि यता अनि त्यस पछाडि अहिले आउँदै गर्दाखेरि when you look back to your creativity, तपाईँको जुन चाहिँ वर्कको जर्नी छ, तपाईँले हेर्दै गर्दाखेरि how you feel?
How I feel? खुसी लाग्छ। अब कहाँदेखि पहिला स्टार्टिङमा कस्तो स्टार्ट गरेको थियो, अन्त अहिले कहाँ छ है। सिक्दैछ, अझै सिक्नु बाँकी नै छ जस्तो लाग्छ। त्यहाँदेखि अझै अब हेर्दै जाउँ के हुन्छ, जति सिक्दैछु त्यसलाई नै इम्प्रुभ, अब के मिस्टेक्सहरू हुँदैछ त्यसलाई नै इम्प्रुभ गर्दै, जे जे सिक्यो त्यसलाई अलिकति राम्रो तरिकाले नेक्स्ट भिडियोमा देखाउनु खोज्दै हो, त्यसरी नै बढ्दैछ बिस्तारै।
Talking about Sikkim only, there are lots of visual storytellers होइन, they are coming up. अब युट्युब कन्टेन्ट क्रिएटर्सहरू यति धेरै आइराख्नु भएको छ। So when they see you, they see you as a man with dreams, they see you as an inspiration है, अनि तपाईँकोबाट धेरै कुराहरू सिकिराख्नु भएको हुन्छ। So you as a cinematographer and also as an influencer in lot many ways, तपाईँलाई कस्तो लाग्छ जब चाहिँ तपाईँलाई भन्छ कि yes, you're doing a good job अनि तपाईँबाट हामी सिक्दैछौँ, यस्तो भन्दै गर्दा तपाईँलाई कस्तो लाग्छ?
कस्तो लाग्छ भन्नु, अहिलेसम्म पर्सनली त त्यस्तो कसैले भनेको छ जस्तो लागेन, तर एक दुईजना अब जो जसले भन्यो उनीहरू पनि अब मैले गर्दाखेरि यो फिल्डमा गर्दैछु भनेर सुन्दाखेरि खुसी लाग्छ होइन, कि मैले गर्दाखेरि चाहिँ कोही एकजना चाहिँ सिरियसली यही फिल्डमा उसले केही कुछ गर्नु चाहँदैछ भनेर चाहिँ अब त्यस्तो सुन्दाखेरि चाहिँ एक प्रकारमा खुसी लाग्छ। प्लस त्यही होला अब होइन, अब आफूले जे गर्यो लाइफमा पनि कसैले कसैलाई आफ्नो पाथ देखाउनु सक्यो भने त्यो नै ग्रेट एचिभमेन्ट जस्तो लाग्छ। सो
अहिले तपाईँले युज गर्दै गर्नुहुने गियर्सहरू चाहिँ के के छ?
अहिले रिसेन्टली त म मेरोमै त छैन, किनभने लास्ट जनवरीमा एउटा इन्सिडेन्ट हुनुले गर्दाखेरि त्यो मेरो गियर्सहरू यताउता भयो। सो अहिले मेरो फ्रेन्ड समीर छ, त्यहाँदेखि उसकै गियर्सहरू युज गर्दैछु एन्ड is very helpful है। अन्त उनीहरूसँगै अहिले कोलाबोरेसन जस्तै भनौँ कि उसकै यो गर्दैछ अहिले।
ओके, सो फर्स्ट टाइम तपाईँले युट्युबको लागि अथवा कुनै पनि तपाईँको प्रोजेक्टमा काम गर्नुहुँदाखेरि कुन चाहिँ क्यामेरा युज गर्नुभएको थियो कि फोनबाट सुरु गर्नुभयो कि कसरी सुरु गर्नुभयो?
फर्स्ट गर्दाखेरि चाहिँ यहाँ फोनदेखि नै स्टार्ट थियो, किनभने त्यति बेला त्यस्तो क्यामेराको त आइडिया थिएन। फर्स्टमा चाहिँ के भन्दाखेरि त्यही डान्सहरू गर्दाखेरि विन्टर कार्निभलमा पर्फर्म गरेको एउटा भिडियो चाहिँ मैले त होइन, एउटा त्यो त्यति बेला नै कोही एउटा उयोले प्रडक्सनहरूले नै अपलोड गरेको थियो होला। त्यहाँदेखि त्यो युट्युब च्यानलमा त्यो भिडियोज थियो। अन्त म ठिकै 12मा मेरो इक्जाम पनि बिग्रेको थियो नि त। त्यहाँदेखि त्यो हुँदाखेरि के गरौँ के गरौँ हुँदाखेरि I texted Prashant Rasaili. त्यहाँदेखि सरलाई टेक्स्ट गर्दाखेरि त्यहाँदेखि उहाँसँग कन्भर्सेसन भयो, यस्तो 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 I'm interested in यो फिल्ड भनेर। त्यहाँदेखि ऊ त्योभन्दा अगाडि पहिला when I was in class 8 तरापमा आउनुभएको थियो नि त वान डे वर्कसपको लागि।
हजुर हजुर।
त्यहाँ आउनु हुँदाखेरि चाहिँ उहाँले चाहिँ फिल्म मेकिङ कस्तो हुन्छ, फिल्म गर्दाखेरि चाहिँ के कस्तो हुन्छ, के के चाहिन्छ, क्यामेरा, एक्टिङ, एडिटिङहरू उसले एक दिनमा नै त्यो डल्लै बुझाइदिनु भएको थियो र मलाई त्यो इन्ट्रेस्टिङ लाग्यो क्या त्यो चिज। त्यहाँदेखि चाहिँ त्यो चाहिँ अब बिचमा यताउता डान्सहरूले गर्दाखेरि बिचमा अलि यताउता भयो when, but after class 12 त्यो हुँदाखेरि क्लास 12मा फेरि त्यही ब्याक टु ट्र्याक भनौँ न, अब त्यसमै आयो है।
हजुर हजुर।
त्यहाँदेखि सरसँग कन्ट्याक्ट गर्दाखेरि सरले निकै हेल्प गर्नुभयो। त्यहाँदेखि यो offer me one music video. त्यति बेला म्युजिक भिडियो के थाहा थिएन, कसरी गर्छ भनेर पनि थाहा थिएन। त्यहाँदेखि सरले उयो गर्नु भन्दाखेरि त्यहाँदेखि गान्तोक आएर गान्तोकमा आएर म्युजिक भिडियो सुट गर्यो। त्यति बेला अझै क्यामेराहरूको बारेमा अलिकति थाहा भयो, त्यहाँदेखि एडिटिङ पनि यसरी गर्छ भनेर थाहा भयो। त्यहाँदेखि उता गएर वेस्ट गएर फोनदेखि नै मैले त्यसलाई नै जे जे सिकेँ त्यसलाई नै फोनदेखि नै गर्नु थालेर गरेर त्यहीँदेखि नै चाहिँ स्टार्टिङ भयो फोनदेखि नै।
सो प्रशान्त रसाइली सरले तपाईँलाई वर्कसपमा जुन चाहिँ कुरा भन्नुभयो त्यो कुरालाई पक्रिराख्नु भयो, त्यसपछि क्लास 8मा हुँदा त्यो कुरा भयो, अनि तपाईँ क्लास 12 पुग्नुभयो, त्यस पछाडि 12को बादमा अगेन तपाईँले प्रशान्त रसाइली सरसँग कन्ट्याक्ट गरेर गर्नुभयो। So you have been working with Prashant Rasaili sir as well अहिले पनि। सो हजुर, तपाईँले प्रशान्त रसाइली सरले गर्दै गर्नुभएको काम अब has been doing so great things अहिले है सिनेमा जगतमा।
अहिले पनि
सो तपाईँले फर्स्ट टाइम उहाँसँग मिलेर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
फर्स्ट टाइम उहाँसँग मिलेर I feel blessed होइन। अब त्यत्रो सरकोबाट अन्त काम सिक्नु पाउँदा, सरसँग सरको अन्डरमा काम गर्नु पाउँदाखेरि धेरै कुछ सिक्नु पाउँछ नि त, किनभने is one of the सिक्किमको या अब ग्रेट फिल्म मेकर्समा नै आउँछ नि त। त्यहाँदेखि या उहाँकोबाट धेरै कुछ सिक्नु पाएँ, खुसी लाग्छ, अहिले पनि सिक्दैछु। Is very kind नि त अब होइन, अब सपोर्ट गर्नुहुन्छ जहिले पनि के के यही फिल्डमा, सो खुसी लाग्छ।
सो अब प्रशान्त रसाइली सर त जहिले पनि behind the camera pre production त्योमा हुनुहुन्छ है। सो हामी स्क्रिनमा त उहाँलाई देख्दैनौँ, स्क्रिनमा त उहाँको डिरेक्सन्सहरूलाई हामी देखिराखेको हुन्छ। So how is he behind the camera?
Is very humble.
So hopefully someday we will also meet him भनेर। And now again coming back to you है, तपाईँले जब चाहिँ प्रि प्रडक्सनको बारेमा जान्नुभयो अनि पोस्ट प्रडक्सनको कुराहरू बुझ्नुभयो, त्यो सिक्दै गर्दाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ कुरा चाहिँ एकदम च्यालेन्जिङ लाग्यो तपाईँको त्यो टाइममा, जुन चाहिँ टाइम थियो तपाईँको लागि एउटा 12मा अलिकति इक्जाम बिग्रिरहेको अवस्था अनि सबैले अलिकति प्रेसर हुन्छ है क्लास 12 सकेपछि ला अब लाइफको एक खालके ट्रान्जिसन फेज हुन्छ, त्यो परिस्थितिमा भएर जाँदै गर्दाखेरि त्यो समयहरूमा चाहिँ तपाईँलाई कुन चाहिँ कुरा चाहिँ एकदम च्यालेन्जिङ लागेको थियो?
त्यो कुरामा अब के भन्नु, त्यो टाइममा अब घरबाट अलिकति प्रेसरै हुन्छ नि त, अझै 12मा इक्जाम बिग्रिँदाखेरि के गर्छस् अब साथीहरू त पास भएर गयो, तर त्यस्तो उयो थिएन किनभने अब मलाई यो फिल्डमा इन्ट्रेस्ट थियो, त्यहाँदेखि मलाई थाहा छ कि म यो फिल्डमा अब यो फिल्डकै लागि अब कुछ गर्नु सक्छु टाइपको। त्यहाँदेखि चाहिँ यही फिल्डमा नै मैले फुल फोकसै यसमा दिएँ नि त, त्यहाँदेखि चल्दैछ अहिले पनि त्यस्तै।
Okay. When was the first time that you realized that you are a visual storyteller?
I don't know, थाहा छैन त्यो चाहिँ मलाई नै।
In the process, तपाईँ जस्तै गर्न थाल्नुभयो त्यतिकै you started discovering yourself कि यस म यहाँ फिट हुँदो रहेछु भनेर। ओके, कमिङ ब्याक, अहिले जुन चाहिँ 27th यानि कि फ्राइडेको दिन माया जुन चाहिँ नयाँ म्युजिक भिडियो अपलोड हुन लागेको छ। So out of your 34 videos that is uploaded in YouTube BKR production, almost 30 चाहिँ तपाईँको म्युजिक भिडियोजहरू छ and you have collaborated with famous singers अब है राइबाना नक्स, पूजन राईहरूसँग। अनि how was the experience तपाईँले कोलाबोरेट गर्दै गर्दाखेरि कस्तो कस्तो थियो तपाईँको एक्सपिरियन्स?
अब उहाँहरूसँग कोलाबरेट गर्नु लागि अब मलाई पूजन दा त खास पूजन दासँग पनि इन्ट्रेस्टिङ पाराले नै भेट भएको छ नि त। त्यहाँदेखि म चाहिँ जुन चाहिँ स्कुलमा पढ्थेँ, दराप वेस्टर्न मोडर्न स्कुलमा, त्यहाँ पढ्दाखेरि चाहिँ उहाँ चाहिँ त्यहाँको टिचर हुनुहुन्थ्यो, तर म चाहिँ त्यो स्कुल छोडेर गइसकेको थिएँ नि त। त्यहाँदेखि बादमा त्यहीँनिर म्यामहरू भेट्नु जाँदाखेरि चाहिँ उहाँसँग भेट भयो, त्यहाँदेखि इन्टरभ्यू भयो उहाँसँग, यस्तो सिङ्गर हो भनेर।
हजुर हजुर।
त्यहाँदेखि बादमा उसले भन्नुभएको थियो, भाइ यस्तो यस्तो गर्नुपर्छ भनेर। त्यहाँदेखि गर्दै जाँदाखेरि मजा आयो। अब दाजु हो होइन, दाजु हो, यस्तो उयोहरूमा सपोर्ट गरिरहेकै हुन्छ होइन, त्यहाँदेखि मजा आउँछ उहाँहरूसँग गर्नु। अन्त राइबा चाहिँ मलाई आशिषले चिनाएको होला, टिम्बर्सको आशिषले चिनाएको।
हजुर हजुर।
त्यहाँदेखि राइबासँग इन्ट्रोड्युस गर्यो, यस्तो यस्तो हो, सिङ्गरै हो, तर अलिक यस्तो बाहिर चाहिँ त्यति निस्केको छैन भनेर। अन्त यसो गरौँ न भिडियोसँग पनि भन्दाखेरि चाहिँ उहाँसँग पनि हो त्यसरी नै भिडियोहरू गरेर कोलाबोरेसन त्यहाँदेखि नै स्टार्ट भएको।
ओके, तपाईँले जुन चाहिँ आर्टिस्टहरू फिचर गर्नुहुन्छ, मतलब almost all of them are very अब सिम्पल अन्डर रेटेड आर्टिस्ट भनौँ न सिक्किमको, उहाँहरूलाई तपाईँले फिचर गरिराख्नु भएको हुन्छ। सो तपाईँको प्रडक्सनमा how is the process, तपाईँले कसरी आर्टिस्टहरू सेलेक्ट गर्नुहुन्छ?
आर्टिस्टहरू कसरी, अब फर्स्टमा त I ask them, are you interested in this field है, किनभने उनीहरू इन्ट्रेस्टै छैन भने जबरजस्ती फेस मात्रै राम्रो छ उनीहरूलाई, उयसको मात्रै छ भने काम गर्नु मजा आउँदैन नि त। अब पहिला इन्ट्रेस्ट छ भने चाहिँ उहाँहरूसँग काम गर्दा के हुन्छ, उनीहरूले 100%को पनि बेसी दिन्छ नि त। सो पहिला सोध्छु जो पनि अब यो फिल्डमा यो त्यो आर्टिस्टहरू जो पनि कास्ट गरेको छु, सोध्छु are you interested in this field मनबाट नै, त्यहाँदेखि if yes त्यहाँदेखि मात्रै कास्ट गर्छु है।
फर्दर गर्नुहुन्छ। ओके, सो if कसै इन्ट्रेस्टेड छ अरे, how they can contact you?
Yeah, they can contact me in Instagram and Facebook page छ BKR production है, they can message me where every time available there.
Okay, तपाईँले मोहन र मदनमा पनि सिनेमेटोग्राफर हुनुहुन्थ्यो त्यो सुटमा, एन्टायर प्रडक्सन प्रि प्रडक्सनको टाइमहरूमा। सो जुन चाहिँ लोकेसन चुज गरेको थियो अनि कतिवटा इन्टरभ्युजमा तपाईँले आफै भन्नुभएको छ है कि अब त्यहाँ थुप्रोले अनि कमेन्ट्समा पनि हामीले पढ्न पाइरहेको थियौँ कि you're very hard working भनेर होइन, एन्ड you never कहिले रिसाउँदैन भनेर होइन, एन्ड कतिचोटि टेक रिटेक गर्दा पनि तपाईँलाई अब you're always okay, जहिले पनि हाँसेरै ओके भन्नुहुन्छ अरे क्या।
छ के छ भनाइ?
सो यसको बारेमा अलिकति भनिदिनुहोस् न।
भने त केही छैन, घाम चाहिँ छिटो आउँछ।
के भयो अरे यसो त बिन्स।
कति छैन,
सिनेमाटोग्राफरलाई एक
मलाई चाहिँ के होइन एङ्गल मिलाउनै साह्रो पर्दैछ।
गार्डनिङ पनि।
अब त्यो चाहिँ के भन्दाखेरि यो आफूलाई मनपर्ने चिज हो, यो गर्दाखेरि आफूले रिसोरी गऱ्यो भने त त्यो त मजा आएन नि त है। अब मलाई चाहिँ के लाग्छ भने यो फिल्ड चाहिँ म जुन चाहिँ पनि यो फिल्डमा छु गर्दैछु, यो म मेरो चोइस हो नि त, मलाई यो गर्नु मनपर्छ र मैले गरेँ। अब मैले यो गर्दा गर्दै म त्यहाँदेखि बिचमा सुटको बिचमै रिसाएर यताउता उयो गरेर आर्टिस्टहरूलाई यस्तो यस्तो ठुलो स्वरले कराएर त्यो त आर्टिस्टहरूलाई पनि उनीहरूलाई पनि मन दुख्छ होला, अन्त त्यो त मेरो पनि त्यो उयो हुँदैन नि त होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब मैले मन पराएको फिल्ड हो, यो चिज गर्नु मनपर्छ, सो मजा लाग्छ, जति खेप गरोस् मजा लाग्छ। अब बिहान 8 बजीदेखि सुट गरेर बेलुका 2 बजीसम्म सुट गर्दा पनि अब मजा नै लाग्छ।
एउटा डिरेक्टर सिनेमाटोग्राफरको लाइफ चाहिँ कस्तो हुन्छ? एक दिनभरि चाहिँ एउटा डिरेक्टरले चाहिँ के के गर्छ बिहान उठेकोदेखि?
नर्मलै हुन्छ होला, अरूको जस्तो हुन्छ त्यस्तै है।
सो टकिङ अबाउट एडिटिङ, तपाईँले आफ्नो प्रोजेक्ट्सहरू आफै एडिट पनि गर्नुहुन्छ। सो कति टाइम लाग्छ एउटा म्युजिक भिडियोको लागि? तपाईँ एडिटिङमा कति टाइम स्पेन्ड गर्नुहुन्छ?
एउटा म्युजिक भिडियोमा राम्ररी गऱ्यो भने हामी डल्लै फुल प्रडक्ट फाइनल प्रडक्ट निकालिन्छौँ, सुटदेखि फाइनल प्रडक्ट निकालिन्जेलसम्म मेबी 10 डेजहरू, 10 डेजहरू चाहिँ लाग्छ।
10 डेजमा चाहिँ फाइनल प्रडक्ट हुन्छ है।
या फाइनल प्रडक्ट सुट गरेर तपाईँको प्रि प्रडक्सनदेखि लिएर पोस्ट प्रडक्सन सबै।
हामीले स्क्रिनमा हेरेको त्यो दामी ग्ल्यामरस कुराहरूको पछाडि चाहिँ कतिको स्ट्रगल छ?
अब मैले अगाडि नै भनेँ, अब मलाई यो चिज गर्नु मनपर्छ, सो यो चिज गर्दाखेरि खोइ त्यस्तो याद हुँदैन। कोही कोही बेला यस्तो हुन्छ, अब मन त्यो एडिटिङ गर्दै जाँदाखेरि के हुँदो रहेछ भने अब मैले नै उयो गरेको, तर पनि कोही कोही बेला चाहिँ म नै त्यो के भन्छ त्यो आर्टिस्टहरूको या त्यो त्यहाँ एउटा फाल्टै एउटा युनिभर्स जस्तो क्रिएट हुन्छ नि त, अब त्यो फाल्टै वर्ल्डै हो नि त त्यो एउटा सानो भए पनि त्यसमा नै डुबी पठाउँदो रहेछ र टाइम बितेको चालै पनि।
आर्टिस्ट होइन?
हिजो अस्ति रिसेन्टली यो माया एडिटिङ गर्दाखेरि मैले कति बिहान 10देखि स्टार्ट गरेको थिएँ होला, त्यहाँदेखि एडिटिङ गर्दै जाँदा गर्दै जाँदाखेरि मैले सोचेको थिएँ 3-4 मात्रै बज्थ्यो होला भन्दा भरे टाइम हेर्दाखेरि 8 बजिदिएको रहेछ।
बिहानको 8, बेलुकाको 8।
होइन बेलुकाको 8। अब त्यस्तो कोही कोही बेला त्यस्तो हुन्छ, गर्दै जाँदाखेरि त्यो यादै हुँदैन क्या कति बज्दैछ, के हुँदैछ। अब आफूलाई त्यो मजा आइरहेको हुन्छ, कनेक्ट भइरहेको हुन्छ त्यो चिजसँग। So that's it.
Okay, as a story teller धेरैवटा कुरा याद गर्नुपर्ने हुन्छ नि। अब अल्सो एज अ डिरेक्टर त अरूले हेर्नभन्दा अगाडि त्यो कथा आफूले आफ्नो दिमागमा देखाइसकेको हुन्छ अनि तपाईँको दिमागमा अलरेडी त्यो डल्लै पिक्चर्सहरू हुन्छ कि यो सिन यस्तो हुन्छ, त्यो सिनलाई ब्रेक गर्ने कुराहरू होइन, सबै कुराहरू हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो हुन्छ, तपाईँको माइन्डमा जुन चाहिँ हुन्छ, अनि जब आर्टिस्टहरूले आफूले भनेको जस्तै नगरिदिँदाखेरि चाहिँ तपाईँलाई कस्तो हुन्छ?
अब अलिकति उयो त हुन्छ, कम्प्रोमाइज त गर्नैपर्छ, किनभने जस्तो हामीले सोचेको छौँ त्यस्तै 100% चाहिँ कोही कोही बेला आउँदैन क्या। त्यहाँदेखि नआउँदाखेरि चाहिँ अब त्यही भएन रहेछ भने त्यसको अल्टरनेटिभ के हुनसक्छ, सिमिलर त्यसकै के हुनसक्छ, त्यसमा नै अब काम गरेर त्यही गर्नु सकिहाल्छ। त्यो चाहिँ त्यस्तो उयो।
ओके, क्रिएटिभ प्रोसेसमा तपाईँले जब स्टोरी भन्दै गर्नुभएको हुन्छ, एउटा जुन चाहिँ तरिका हुन्छ भन्ने, तपाईँले त्यो सुटहरू गर्नु अगाडि जुन चाहिँ स्क्रिप्टमा लेख्नुहुन्छ त्यही नै फाइनल प्रडक्ट भएर निस्किन्छ कि कोही बेला अलिकति अल्टर हुन्छ कि स्टोरी बेन्ड हुन्छ?
या कोही कोही बेला हुन्छ त्यस्तो, किनभने कोही कोही बेला स्क्रिप्टमा जे लेखेको छ त्यही हुँदैन, कोही बेला वेदरले गर्दा हुँदैन, कोही कोही बेला लोकेसनले गर्दा हुँदैन है। त्यहाँदेखि या त्यस्तो कोही कोही बेला हुन्छ, चेन्जेसहरू हुन्छ, त्यो त भइबस्छ।
You are a story teller and you have your own story. तपाईँको लाइफको एउटा आफ्नो स्टोरी गइराखेको छ एकतर्फी, र तपाईँले अरूलाई धेरैवटा कथाहरू पनि सुनाइराख्नु भएको छ होइन। तपाईँको जीवनको कथालाई तपाईँले सरल तरिकामा भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ अहिलेसम्मको कथा?
के छ भने प्रायः जस्तो मोस्ट अफ the यो भिडियोजहरू जति पनि बनाउँछु या सर्ट फिल्मसहरू जति पनि बनाउँछु, त्यहाँनिर काहीँ न काहीँ मेरो पर्सनल एक्सपिरियन्सको या पर्सनल लाइफको सानो न सानो चिज चाहिँ मैले हालेकै हुन्छु क्या।
भनेपछि भ्युवर्सहरूले तपाईँको लाइफको सानो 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 पार्टलाई भिडियोजमा देख्न पाउँछ।
या छ, भिडियोजमा छ, तर फुल्ली होइन, तर बिचमा कम्ती कम्ती भए पनि जतिवटा भिडियोज बनाएँ मैले, डिरेक्ट गरेँ, मैले उयो गरेँ, त्यसमा मेरो छँदैछ। किनभने आफूले एक्सपिरियन्स जे गरेको छ त्यो नै आफूले जे एक्सपिरियन्स गरेको छ होइन, एक्सपिरियन्सै छैन भने त्यो चिज हामीले अरूलाई देखाउँदाखेरि त्यो राइट तरिकाले देखाउनु सक्दैन जस्तो लाग्छ है। अन्त त्यही भएर छ नै छ त्यहाँ चाहिँ।
So you are turning real life into movies.
Yeah.
After all film भनेकै नै त त्यही हो है।
या
सो तपाईँले फर्दर चाहिँ के सोच्नु भएको छ कि तपाईँ पनि फिल्मसहरू गर्ने यस्तो कुनै प्लान्सहरू छ, डकुमेन्ट्रिज?
या फिल्म्सहरू गर्ने प्लान छ, अब हेर्दैछौँ के हुन्छ है। यहाँ I'm working स्क्रिप्टहरूमा। सो या
तपाईँको टिममा चाहिँ कतिजना मेम्बर्सहरू हुनुहुन्छ?
टिममा छ, टिममा त निकै नै छ है, अब डल्लैको नाम भन्नु निकै नै छ।
It's your choice.
या टिममा अब पहिलादेखि नै, पहिला जो जो थियो त्यहाँदेखि न्यू एड हुँदै गयो, पहिलाकोहरूसँग अलिक हुँदै गयो, फेरि न्यू एड हुँदै गयो, पुरै छ।
हजुर।
जस्तै अहिले रिसेन्टली को कोसँग वर्क गर्दैछु भने मेरै रुममेटहरू छ है, मिलन, मदन, किरणहरू भन्ने, उहाँले हेल्प गर्छ है।
हजुर।
अब यता के सुटको बेलामा हेल्प नगर्दा पनि यता प्रमोसन्स एन्ड अल त्यो के अरे पोस्ट प्रडक्सनको बेलामा उनीहरूले हेल्प गरिरहेको छ। वेरएज यता सुटको बेलामा समीर भइहाल्यो, त्यहाँदेखि सिद्धु, असिकहरू छँदैछ है। त्यहाँदेखि पछाडि निकै छ है, फ्रेन्ड्स फ्यामिलिजहरू पुरै छ, सबै नै टिम हो एउटा।
एउटा क्रिएटिभ माइन्ड भएको मान्छेलाई, तपाईँ जस्तो मान्छेलाई सराउन्डिङको एकदम इम्पोर्टेन्ट हुन्छ नि है। अब कतिचोटि चाहिँ अब वरिपरि सपोर्ट गर्ने मान्छे कम्ती भयो भने आफू त्यसै पनि अब निकै गाह्रो परिस्थितिहरू आउँछ। यस्तो कुनै तपाईँको लाइफको एक्सपिरियन्स छ जहाँनिर तपाईँलाई सपोर्ट नपाउँदाखेरि तपाईँ अलिकति मन दुखेको जस्तो, अदरवाइज नभएको जस्तो, भनेको जस्तो नभएको जस्तो?
त्यस्तो भन्दाखेरि सपोर्ट त सबैले राम्रै गरेको है, तर एकताल के भएको थियो भन्दाखेरि I use to do यो गभर्मेन्ट जब नि त, त्यहाँदेखि I did for 5 months होला, त्यो गर्दाखेरि तर मलाई मन परेन है, किनभने अब घरबाट भन्यो गर्नु, फ्यामिलीले गर्दाखेरि है, फ्यामिलीले गर्दाखेरि गर्नु, गभर्मेन्ट जब हो गरिराख्नु, बादमा के यस्तो यस्तो हुन्छ।
हुन्छ।
बट उनीहरूको पनि उयो गरेर मैले गरेँ, अन्त 5 मन्थ्स जस्तो गरेँ होला, तर मजै आएन। सो I left होइन, त्यहाँदेखि फेरि ब्याक टु यही फिल्ड।
ओके, सो अहिले सिक्किममा मात्रै नभएर अब अलमोस्ट सबैजनाले भन्नुहुन्छ है कि त्यो माइन्डसेट छ क्या, गभर्मेन्ट जब भनेपछि चाहिँ yes you're doing very good in your life भनेर, अब स्यालेरी कम्ती नै भए पनि त्यो सेक्युरिटी छ भन्ने कुरा हुन्छ। एन्ड कमिङ ब्याक टु अब यो सिनेमाटोग्राफी डिरेक्सन्सहरू, अब यो त सबै अब आफ्नो बलमा गर्नुपर्ने कुराहरू हुन्छ नि त। अब यो गभर्मेन्ट जबसँग मान्छेहरूले कम्पेयर गरिराखेको हुन्छ अनि यसलाई चाहिँ एकदम तल्लो दर्जामा हेरिराखेको हुन्छ, गभर्मेन्ट जब नै ठुलो जे भए पनि भन्ने हुन्छ। सो तपाईँलाई चाहिँ पर्सनली के लाग्छ?
पर्सनली मलाई के लाग्छ भने या गभर्मेन्ट जब उनीहरूले जे सोच्छ ठिकै हो, किनभने अब यहाँनिर त अहिले त्यस्तै त छ होइन, पहिल्यैदेखि नै त्यही चलिआएको, अन्त अहिले पनि सबैले पनि त्यही सोच्छ। तर यहाँ यो आर्टको फिल्ड भयो, यो फिल्डमा पनि छ नि त, कुछ गर्नु सक्छ नि त लाइफमा। जस्तै अहिले हेरौँ भने हाम्रो बिकिदा नै हेरिहालौँ, अहिले नेपालको कमेडी च्याम्पियनमा जानुभएको छ होइन। अन्त हो त्यस्तो अरू अरू पनि निकै इक्जाम्पल्सहरू छ, सेट गरेको छ सिक्किमबाट पनि। सो यहाँ गर्नु सक्छ यो फिल्डमा पनि, त्यही हो, अलिकति सपोर्ट गर्नुपर्छ उहाँहरूलाई होइन, त्यति नै।
सो सिक्किममा अब अझै धेरैजनाहरू आउनु हुँदैछ होला, कतिजनालाई अब गाह्रो परिस्थितिहरू छ होला, अब यो कुराको ज्ञानै छैन होला होइन, अब कस्तो पाराले गर्नुपर्छ यो सबै कुराहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? How can one come into cinematography and directions?
तपाईँहरूले के गर्नु, अब if you are really interested होइन, तपाईँलाई अब मनबाट नै गर्नु छ, कसैको करले या रहरले उयोले होइन, अब कसैको करले होइन, अब मनबाट नै तपाईँलाई यो चिजमा नै गर्नु छ, तपाईँलाई यही चिज गर्नु छ भने या तपाईँले अब गर्नु सक्नुहुन्छ। टिम बनाउनुहोस् होइन, अब जो जो तपाईँले को मेन्टर हुन्छ नि, अब पर्सनली नभेट्दा पनि अहिले त युट्युबहरू छ, सोसियल प्लेटफर्महरू छ, उहाँ त्यहाँसँग त्यसमा कनेक्ट गर्नु सक्छ नि त, त्यहाँदेखि त्यहाँबाट यहाँ सकिहाल्छ।
ओके, सो डिरेक्टर्सहरूले प्रायः भन्ने गर्छ है, अब जब इन्टरभ्युजहरूको लागि अथवा के को लागि यसरी भन्दाखेरि चाहिँ म एकदम कम्ती बोल्छु भन्ने खालके भन्नुहुन्छ, अलमोस्ट अब धेरैजना सफ्ट स्पोकन नै हुनुहुन्छ होइन। सो एउटा डिरेक्टर भइसकेपछि you have to direct नि, that means तपाईँले इन्स्ट्रक्सन्स दिनु पऱ्यो, तपाईँ बोल्नै पऱ्यो नि त। तर जब कुरा हुन्छ है तपाईँको जर्नीको बारेमा आएर हामीलाई सेयर गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ म एकदम कम्ती बोल्छु भनेर भनिराखेको हुन्छ है। सो तपाईँ कसरी चाहिँ डिरेक्ट गर्नुहुन्छ जब तपाईँले भन्दै हुनुहुन्छ कि म अलिकति कम्ती बोल्छु, मलाई गाह्रो हुन्छ भन्दै गर्दा?
सेटमा गएपछि फेरि टोटल डिफ्रेन्ट भइहाल्छ नि त, इन्भाइरोमेन्टै डिफ्रेन्ट हुन्छ त्यहाँ पुगेपछि। जस्तो अहिले यहाँ छु तपाईँको छेउमा, म कम सानो स्वरमै बोल्दा होला, त सेटमा गएपछि के हुन्छ भने इन्भाइरोमेन्टै फाल्टु हुन्छ। अन्त अब यस्तो हो, डिरेक्टरको माथि या जो पनि हेड छ त्यो उयसमा, अब उसकै माथि हुन्छ कि एकछिनको लाजले चाहिँ उहाँहरूको चाहिँ उयो नहोस् न। अब एकछिनको लाजले, एकछिनको उयोले गर्दा आर्टिस्टहरू पनि भयो, जति नै भयो, एकछिन तपाईँले क्यामेराको अगाडि एकछिन 5 सेकेन्डको सुट गर्नु, मतलब 5 सेकेन्डको क्लिपको लागि लाज मानिदियो भने त्यो 5 सेकेन्ड बादमा भिडियोको उयसमा जाँदाखेरि अब भिडियो 4 मिनट्सको हुन्छ, 5 सेकेन्ड्स त त्यो त निकै हो नि त। त्यहाँदेखि त्यति बेला लाज मानेको थियो, अन्त त्यति बेला त्यहाँनिर त्यही लाज मानेको हुँदाखेरि तपाईँको त्यो त मिलियन्स मिलियन्स बिलियन्स पिपलहरूले हेर्छ नि त। सो त्यो चाहिँ उयो नहोस् न होइन,
रुइन नहोस्, नबिग्रोस्। अन्त त्यसले गर्दाखेरि when you are in set you are all like okay, मैले गर्नैपर्छ, यो मेरो ठाउँ हो भन्ने खालको हुन्छ। सो आप वहाँ के शेर बन जाते हो। ओके, कमिङ ब्याक अगेन, तपाईँको अहिलेसम्मको एक्सपिरियन्समा कुन चाहिँ सुट गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई एकदम अनफर्गेटेबल मेमोरिज भएको थियो?
अहिलेसम्मको सुट गर्दाखेरि मोहन र मदन।
मोहन र मदन। सो मोहन र मदन स्टोरी इटसेल्फ यति साह्रो दामी छ अनि नेमले पनि धेरै कुराहरू भनिरहेको छ, संसारलाई बुझाउन खोजिरहेको छ। तर तपाईँलाई चाहिँ त्यहाँ काम गर्दै गर्दाखेरि त्यो स्टोरीबाट एकदम मन नै खाएको हुन्छ नि, मनलाई नै छुएको चाहिँ के मेसेज थियो?
अब लभ is love होइन, सबै इक्वली छ, त्यहाँदेखि सबै इक्वल हो, त्यहाँदेखि त्यस्तो प्रकारले त्यो अब उयो नगरौँ भन्ने त्यति नै होइन। That's it, love is love, जसले पनि गर्नु सक्छ, no discrimination.
Discrimination, no discrimination, no hate.
Yeah.
Okay, तपाईँको भिडियोजहरूमा के थियो र तपाईँ आफै हुनुहुन्छ है स्क्रिनमा। सो तपाईँ चाहिँ धेरै जसो स्क्रिनमा चाहिँ हुनुहुन्न, तर जब तपाईँ स्क्रिनमा हुनुहुन्छ and it has crossed 400 plus views, 400,000 plus views. So अहिले त 458 पुगिसकेको छ। सो तपाईँलाई के लाग्छ, तपाईँ स्क्रिनमा आउनु ठिक लाग्छ कि तपाईँलाई स्क्रिनदेखि पछाडि नै बस्नु ठिक लाग्छ?
मलाई चाहिँ अब स्क्रिनमा त्यति आउनु त उयो छैन, किनभने त्यति बेला के थियो भने अब त्यो गीत चाहिँ मनमै छुएको थियो नि त, जुन चाहिँ चिजले चाहिँ अब तपाईँलाई मनमै छुन्छ त्यो गर्नु चाहिँ मन परिहाल्छ नि। सो त्यही भएको थियो र मात्रै म त्यसमा आएको, नभए मोस्ट अफ the time मलाई स्क्रिन, ब्याक अफ the स्क्रिनै काम गर्नु मनपर्छ है।
के थियो र गल्ती मेरो भनेको छ है त्यो गीतमा। सो के थियो र गल्ती मेरो भन्दै गर्दाखेरि चाहिँ अब तपाईँको सायद पर्सनल लाइफलाई पनि रिफ्लेक्ट गर्छ होला। सो अप्ठ्यारो हुन्छ होला तपाईँलाई मैले सोध्नु मिल्छ मिल्दैन, बट then तपाईँको पर्सनलमा चाहिँ तपाईँको most of the music videos are अब लभमा बेस्ड हुन्छ है, अब लभ स्टोरिजहरू हुन्छ, कतिवटा अब ब्युटिफुल हुन्छ नि त अब। सो तपाईँको आफ्नै पर्सनल लाइफमा चाहिँ तपाईँको लभ लाइफहरू चाहिँ कस्तो छ?
पर्सनलै राखौँ होला त्यो।
So you have girlfriend and अहिले चाहिँ तपाईँको पेरेन्ट्सहरूले तपाईँलाई के भन्नुहुन्छ, तपाईँ यो फिल्डमा हुनुहुन्छ भन्दै गर्दाखेरि गभर्मेन्ट जब छोड्नुभयो होइन, अनि अहिले यता हुनुहुन्छ, तपाईँलाई पेरेन्ट्सले कस्तो सपोर्ट दिनुहुन्छ?
यहाँ राम्रै सपोर्ट गर्नुहुन्छ, किनभने फर्स्ट फर्स्टमा त्यो सोद्धाखेरि अलिकति प्रेसरहरू दिनुभएको थियो, किन के यस्तो गरेको, बादमा के गर्छस्, अहिले त बल छ, अहिले त यङ छस्, गर्नु सक्छस्, बादमा अलिक एज हुँदै गएपछि के गर्छस्हरू भन्नुहुन्थ्यो। तर अहिले त्यस्तो केही छैन, उहाँले पनि मजाले नै सपोर्ट गर्नुहुन्छ। अन्त एक त मम्मीले फोन गर्दाखेरि नै सोधेको नि त, भन्नुभएको, त्यहाँदेखि के भन्नुभयो भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ बाबाले चाहिँ डेली त्यो फोन खोलेर चाहिँ त्यो भिडियो चेक गर्नुहुन्छ कि ए यसमा त यति भ्युज आएछ, यसमा त यति भ्युज आएछ भनेर खुसी लागेको कि त्यस्तोहरू सुन्दाखेरि।
हजुर हजुर।
सपोर्ट चाहिँ मजाले नै गर्नुहुन्छ अहिले, त्यस्तो केही छैन।
सिक्किममा कतिको पोटेन्सियल छ फिल्म मेकर्स, सिनेमाटोग्राफर्स, डिरेक्टर्सहरू जन्माउनुको लागि?
अब अहिले त भर्खर स्टार्टिङ मात्रै छ, हामीले नै अहिले स्टार्ट गऱ्यो भने मेबी 30 इयर्स, अबको 30 इयर्समा राम्रो फिल्म इन्डस्ट्री बनिन सक्छ होला सिक्किममा। त्यही हो, राम्रो राम्रो फिल्म मेकर्सहरू आएर मिलेर चाहिँ सँगै अगाडि बढ्नुपर्छ है। भन्छ नि त्यो, if you want to go fast go alone होइन, if you want to go far work together भन्छ नि, त्यही हो, टाढो जानु छ भने सबैजना मिलेर नै।
So you also want to collaborate with other filmmakers?
या सबैजनासँग म त अब अलमोस्ट सिक्किमको को को राम्रो छ, I want to collaborate with everyone होइन, सँगै मिलेर नै अब सँगै चढौँ न उकालो है।
ओके, तपाईँको जनर चाहिँ, तपाईँलाई चाहिँ कुन चाहिँ जनर मनपर्छ फिल्म मेकिङमा? कति अब डार्क फिल्महरू भन्छ होइन, त्योस्तोमा चाहिँ तपाईँलाई कुन चाहिँ जनर मनपर्छ?
Art films.
So मुभीमा एउटा हुन्छ है, अब क्लाइम्याक्स हुन्छ, त्यो सबै कुरा हुन्छ। तपाईँ एउटा एज अ फिल्म मेकर होइन, क्लाइम्याक्सहरूको लागि तपाईँहरूले जब स्टोरी लेख्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूको दिमागमा चाहिँ कति धेरै कुराहरू पनि आउँछ होला। सो त्यो प्रोसेस चाहिँ कस्तो हुन्छ? अब तपाईँको म्युजिक भिडियोजमा पनि कुरा गऱ्यौँ भने त्यहाँ पनि अब इन्ट्रो हुन्छ एक प्रकारले, त्यस पछाडि बिस्तारै बिस्तारै क्लाइम्याक्स पुग्छ हुन्छ नि। So how you write?
मेरो सिम्पल छ के भने म जहिले पनि लेख्दाखेरि के गर्छु भने I start with पहिला स्टार्टिङ सोच्छु, त्यहाँदेखि चाहिँ त्यसको एन्डिङ सोच्छु है। स्टार्टिङ र एन्डिङ थाहा भयो भने बिचबाट तपाईँ जुन चाहिँ बाटो पनि जानुहोस् एन्ड त त्यहीँ पुग्ने हो नि त। So that's it, first starting मजाले सोच्नुहोस्, अन्त त्यसको एन्ड के हुन्छ तपाईँले त्यो दुइटा चिज थाहा छ भने बिच त तपाईँ यताबाट जानुहुन्छ कि यताबाट जानुहुन्छ, सिधा जानुहुन्छ, पुग्नु त त्यहीँ हुने हो। सो that
so तपाईँलाई सबभन्दा मजा लाग्ने प्रोसेस चाहिँ कुन हो? प्रि प्रडक्सनको स्क्रिप्ट राइटिङहरू हो कि सुटिङ हो कि पोस्ट प्रडक्सन हो?
सबै नै मजा लाग्छ,
तर धेरै इन्जोय गर्ने चाहिँ?
सबैमा धेरै इन्जोय गर्छु।
सो टु एभ्री वान, कतिजनाले अब आफ्नो आफ्नो काम गरिराख्नु भएको छ, कतिजना अब सुरुमा जब कुनै पनि फिल्ड चुज गरेर आउनुहुन्छ उहाँहरूलाई सुरुमा एकदम इन्ट्रेस्टिङ लाग्दै गरेको हुनसक्छ अनि मजा आउँदै गरेको हुनसक्छ, तर बिचमा गएर खल्लो खल्लो हुँदै गरेको जस्तो हुनसक्छ है। अन्त उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो हो, अब बिचमा हुन्छ कति हार्ड टाइम्सहरू आउँछ नि त, अब त्यति नै बेला होला अलिकति लो फिल हुन्छ, त्यस्तो केही छैन। अब त्यस्तो सबैको लाइफमा हुन्छै हुन्छ नि त, त्यसलाई ओभरकम गरेर भयो भने त आर्टिस्ट हुन्छ। सो that's it, overcome गर्नु सिक्नु पऱ्यो।
सो लास्ट टाइम तपाईँको जब एउटा एकदम ब्याड इन्सिडेन्ट भएको थियो, एउटा सिनेमाटोग्राफरको लाइफमा क्यामेरा कति साह्रो इम्पोर्टेन्ट हुन्छ होइन, जब त्यो इन्सिडेन्ट भयो तपाईँको अनि त्यो हुँदै गर्दाखेरि तपाईँलाई त्यो दिनहरू कस्तो हुन्छ, अहिले सम्झना गर्दाखेरि त्यो दिनहरू कस्तो खालके झलझल आउँछ?
त्यो एउटा अब पास्ट थियो नि त है, जे हुनु थियो भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ नि त। अब त्यति बेला त्यो इन्सिडेन्ट भयो, त्यस्तो केही छैन। त्यति बेला हल्का इमोसनल भयो होला, किनभने त्यो चिजसँग इमोसनली टच थियो नि त। त्यहाँदेखि त्यो हुँदाखेरि त्यति बेला हल्का इमोसनली अलिकति उयो भएको थिएँ, तर अहिले केही छैन, जे पनि हुन्छ राम्रैकै लागि हुन्छ है। सो अहिले राम्रै चलिरहेछ।
अब कमाइको कुरा गरौँ है, तपाईँले अहिलेसम्म अर्न गर्नुभयो होला, धेरै अर्न गर्नु हुँदै होला, अनि आउने दिनमा अझै प्रशस्त अर्न गर्नुहुनेछ अवश्य पनि, that's what I believe. So first time तपाईँको काममा तपाईँले अर्न गर्नुभएको चाहिँ कहिले र कति थियो र कुन चाहिँ बेला थियो
यो फिल्म फर्स्ट मैले अर्न गरेको पहिला त डान्स गर्दाखेरि विन्टर कार्निभलमा थियो, then after that Prashant सरसँग त्यो म्युजिक भिडियो गर्दाखेरि त्यो थियो।
यो क्रिएटिभ फिल्डमा? हजुर, तपाईँले फर्स्ट टाइम आफैले जुन चाहिँ कुरामा तपाईँ प्यासनेट हुनुहुन्छ, जसमा तपाईँले अब करियर बनाउन लाग्नु भएको थियो त्यो टाइममा होइन, त्यसमै तपाईँले अर्न गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो भएको थियो?
अब तपाईँले जे चिज गर्नु मन पनि पर्छ त्यसबाट अर्न पनि हुँदैछ भने अब मजा आउँछ नि त गर्नु। तपाईँलाई करले होइन रहरले गरेको हो नि त होइन। अब तपाईँलाई यो चिज गर्नु मनपर्छ, अझै त्यसमा पैसा पनि आउँदैछ भने त अभियसली त खुसी खुसीसँगले गर्छ नि त है।
सो तपाईँले आफ्नो प्यासनलाई प्रोफेसनमा चेन्ज गर्नुभएको छ अहिले। सो तपाईँले आउने दिनहरूको लागि चाहिँ के कस्तो कुराहरू सोचेर राख्नुभएको छ यो फिल्डमा?
आउने दिनहरूमा चाहिँ अब अहिलेसम्म जे जे सिक्दैछ, जे जे सिकिरहेको छु त्यसलाई नै अझै त्यसलाई नै याद गरेर अझै इम्प्रुभ गर्दै जान्छु होला है। त्यही हो, लर्निङ प्रोसेस कहिले सकिँदैन, learn learn learn.
Okay, rapid fire गरौँ ल अब। फर्स्ट क्यामेरा तपाईँले चलाउनु भएको कुन थियो?
Canon 600D,
Your favorite lens?
50 mm 1.8।
Your favorite angle?
My favorite angle, close-ups,
Okay. Which transition you use most हुन्छ नि?
fade in, fade out.
अहिलेसम्मको तपाईँको काम गरेकोमा सबभन्दा बेस्ट कुन चाहिँ लाग्छ तपाईँलाई?
भिडियोज मोहन र मदन।
हजुर, आफ्नै युट्युब च्यानलमा भएको भिडियोजहरूमध्ये कुन चाहिँ भिडियोमा तपाईँको सबभन्दा बेसी भ्युज छ?
त्यही मोडी होला।
त्यही हो। सो फिल्डमा तपाईँ हुँदै गर्दाखेरि तपाईँ डिरेक्टरको काम मात्रै गर्नुहुन्छ कि अरू पनि के के गर्नुहुन्छ?
यहाँ फिल्डमा हुँदाखेरि सिनेमाटोग्राफी, डिरेक्टर प्लस एक्टरलाई अनि त्यही सिनेमाटोग्राफी।
सिनेमाटोग्राफी गर्नुहुन्छ। सिनेमाटोग्राफर र डिरेक्टरमा के चाहिँ भिन्नता छ तपाईँको विचारमा? अब तपाईँ चाहिँ दुइटै हुनुहुन्छ क्या, you're one man army, editing पनि आफै गर्नुहुन्छ नि त। सो के चाहिँ भिन्नता तपाईँले आफैमा पाउनुहुन्छ एज अ सिनेमाटोग्राफर काम गर्दै गर्दा र एज अ डिरेक्टर गर्दै गर्दा?
दुईजनाको मेन रोलै छ है। अब डिरेक्टरले के गर्छ भने तपाईँलाई आर्टिस्टहरूलाई चाहिँ मुडमा ल्याउँछ भने वेयरएज सिनेमाटोग्राफरले चाहिँ त्यो मुड चाहिँ क्याप्चर गरेर लाइफमा ल्याउँछ है।
फर्स्ट टाइम तपाईँले एडिट गर्नुहुँदाखेरि सफ्टवेयर कुन युज गर्नुभएको थियो?
Viva video,
अहिले तपाईँले केमा एडिटिङ गर्नुहुँदैछ?
Final Cut Pro X,
Who is your inspiration?
Prashant Rasali.
Your favorite movie?
Favourite movie सबै फेभरेट छ, त्यस्तो छैन।
Favorite scene?
Favourite scene पनि त्यस्तो छैन, त्यो पनि छैन।
Favorite song? Favorite book?
The Monk Who Sold His Ferrari.
Okay, coming back again, तपाईँ कति घन्टा चाहिँ सुत्नुहुन्छ दिनमा, मतलब 24 आवर्समा?
थाहा छैन त्यो, अब हेरी हेरी हुन्छ, कोही कोही बेला कम्ती पनि सुत्छ, कोही बेला बेसी पनि सुत्छ होला।
सो डिरेक्टर्स स्पेसली एडिटर्सहरू जो हुनुहुन्छ नि, उहाँहरू एकदम कम्ती सुत्नुहुन्छ नि, राति एडिटिङ गर्नुहुन्छ म्याक्सिमम्। अब हामीले हेर्दै गर्दाखेरि उहाँहरूको स्टोरिजहरू हामीले फलो गर्दै गर्दाखेरि सो बेलुका चाहिँ खासैमा किन डिरेक्टर्स अनि एडिटर्सहरूले स्पेसली किन चाहिँ बेलुका चुज गर्नुहुन्छ राति एडिटिङ गर्नु लागि, तपाईँलाई के लाग्छ?
पिस अफ माइन्ड, साइलेन्स हुन्छ।
मोर क्रिएटिभ पनि।
या
एडिटिङ गर्दै गर्दाखेरि त्यो प्रोसेसमा तपाईँले कुन चाहिँ कुरालाई बेसी इन्जोय गर्नुहुन्छ?
एडिटिङमा First cut.
First cut. Okay, तपाईँले जति पनि कमिङ सिनेमाटोग्राफर्सहरू छ उहाँहरूलाई छोटकारीमा के सजेसन दिन चाहनुहुन्छ, के गल्ती चाहिँ गर्नु हुँदैन भनेर अहिलेसम्म तपाईँले सिक्नु भएको जर्नीमा?
केही गल्ती गर्नु हुँदैन भन्दाखेरि गल्ती गर्नुहोस्, गल्तीबाटै सिक्छ।
ओके, कुनै सजेसन कि अब सुरुमा यदि कोही एडिटिङको प्रोसेसमा आउनुहुँदैछ भनेदेखिलाई कुन चाहिँ चाहिँ एकदम सिम्पल छ र कुन चाहिँ चाहिँ उहाँहरूले गर्नुभयो भने चाहिँ पछि गएर फाइनल कट प्रो युज गर्नेसम्म हुनुको लागि हेल्प हुनसक्छ?
यहाँ त मोबाइलहरूमा पनि राम्रो राम्रो सफ्टवेयरहरू छँदैछ। लाइक मोबाइलमा प्रोफेसनल लेभलको पनि छ, लाइक काइन मास्टर एन्ड उनीहरू त प्रोफेसनल लेभलकै आउँछ झन्डै मोबाइलमा त एन्ड्रोइडहरूतिर। सो यहाँ बेसिक्सहरू पनि छ, त्यसबाटै युज गर्दै मतलब फिल्म मेकिङ या यो स्टोरी टेलिङमा मेन इफेक्टहरू भन्दा पनि तपाईँले कटसँग त मेन उयो हो, तपाईँले कट राम्रोसँगले गर्नुभयो र फेड इन र फेड आउट गर्नुभयो भने राम्रो भएर जान्छ। त्यति मात्रै हो बेसिक्स, बेसी के हालिबस्नु पर्दैन है। सिन राम्रो तपाईँले मजाले क्याप्चर गर्नुभएको छ भने कट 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 गऱ्यो अनि fade in fade out dissolve लगाइदियो भने राम्रो भइहाल्छ।
कलर ग्रेड तपाईँको भिडियोजहरूमा एकदम दामी कलर ग्रेड गर्नुभएको हुनुहुन्छ, तपाईँले कसरी युज गर्नुहुन्छ, कुन चाहिँ कलर ग्रेड युज गर्नुहुन्छ, तपाईँको फेभरेट चाहिँ कुन हो?
कलर या फाइनल कट प्रो एक्सबाटै गर्छु and most of the time म कस्तो अलिकति वार्महरू नै खेल्छु होला, वार्म टोन
तपाईँले आफै पनि बनाउनु भएको छ कुनै यस्तो कलरको
होइन प्रिसेट्सहरू
प्रिसेट्सहरू? प्रिसेट्स भन्नु न।
इन्डिभिजुअली अब भिडियोको लागि फाल्टो फाल्टै हुन्छ।
मुभिजको लागि अब त आउँदै गर्दाखेरि अब भविष्यमा तपाईँलाई मुभिज गर्ने जुन चाहिँ इच्छाहरू छ होइन, यसको लागि चाहिँ यदि कुनै व्यक्तिले तपाईँलाई सपोर्ट गर्छु, म पनि तपाईँसँग काम गर्छु भन्नुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
या ह्याप्पीली म त काम गर्नु त जोसँग पनि काम गर्नु त म अलवेज ओके, किनभने जहाँबाट पनि सिक्नु हो। कोही कोही बेला नराम्रो चिज सिक्छ, नराम्रो भएर नै सिक्छ भने अब कोही कोहीमा राम्रो भएर पनि सिक्छ, हो त्यस्तै हुन्छ। अब सिक्नु हो लाइफमा या अलवेज ओके। एउटा त्यही भन्दा मलाई भन्नु याद आयो क्या, एकजना वान अफ the famous उयोले नै भनेको छ, आर्टिस्टले नै, कि तपाईँलाई अब केही अपर्च्युनिटी आयो भने नो कहिले नभन्नुहोस् है। तपाईँले इफ त्यो जानेको छैन भने पनि नो नभन्नुहोस् अरे, यस भन्नुहोस्, त्यहाँदेखि बादमा गएर सिक्नुहोस्।
बायोपिकहरू तपाईँलाई रहर लाग्छ गर्नु लागि?
या रहर लाग्छ। I'm planning also biopic, त्यो भन्दिनँ, यस I'm planning.
So डिरेक्टरको हेडमा lot more things are going on है। सो अहिले जति पनि नयाँ आइराख्नु भएको छ फिल्म जगतमा, उहाँहरूलाई गभर्मेन्टले कस्तो तरिकाले सहयोग गर्न सकिन्छ होला, तपाईँलाई के लाग्छ?
अहिले यो फिल्म उयसमा सिक्किम फिल्म बोर्ड या सिक्किम फिल्म इन्डस्ट्रीको उयसमा निकै उयो हुँदैछ नि त। जस्तै याङग्याङ है फिल्म सिटीको लागि उनीहरू रेकी गर्नु पनि गएको थियो नि त, लोकेसन है हुँदैछ अहिले गर्नु, उनीहरूले पनि गर्दैछ उनीहरूको जति सक्दो।
हजुर।
अब राम्रै हुन्छ होला गर्नुभयो भने फ्युचरमा। अब अझै त्यहाँदेखि चाहिँ इफ त्यो भयो भने वर्कसप्सहरू गरायो भने है, यङ आउने फिल्म मेकर्सहरू भयो जतिजना, उनीहरूले वर्कसप प्रोभाइड गरिदियो भने वर्कसपबाट हुन्छ। त्यहाँदेखि वर्कसपमा अब हुन्छ नि, अब not only कि त्यो कसरी सुट गरेर, कसरी एडिट गरेर, कसरी उयो मात्रै गर्ने होइन, how to sell मुभिजहरू पनि है, त्यो पार्टलाई पनि अलिक ध्यान दियो भने राम्रो हुन्छ होला।
तपाईँको एउटा सर्ट फिल्म नोमिनेट पनि भएको थियो है, त्यो विषयमा मलाई अलिकति भनिदिनुहोस् न।
या मेरोभन्दा पनि हाम्रो विकी दारा हाम्रो the forbidden गुम्पा भन्ने, या त्यो नोमिनेट भएको छ फर्स्ट टाइम फिल्म मेकर्स भन्नेमा लस एन्जलिसमा।
हजुर।
So
So it was really nice.
yeah it was
तपाईँले आफ्नो कामको लागि लोकेसन चाहिँ कसरी चुज गर्नुहुन्छ?
लोकेसन्सहरू हामी पहिला रेकी गर्नु जान्छ, त्यहाँदेखि रेकी गरेर इफ या यो सिनमा यो लोकेसन फिट छ भने लक गऱ्यो, सुट गऱ्यो।
सो तपाईँको म्युजिक भिडियोजहरूतिर रेस्टुरेन्ट्सहरूको सिनहरू हुन्छ है, सो तपाईँले चार्ज गरेर गर्नुहुन्छ कि कस्तो हुन्छ?
रेस्टुरेन्ट्सहरूमा कति या कतिवटा जग्गामा उनीहरूले चार्ज माग्छ या कति जग्गामा भेन्यू पार्टनर गरेर कोलाबोरेसन जस्तो पनि हुन्छ।
अहिलेसम्म हाइएस्ट चार्ज चाहिँ तपाईँले कतिसम्म दिनुभएको लोकेसनको लागि स्पेसली?
हाइएस्ट लोकेसनको लागि हाइएस्ट कति दिएको होला, 3000 होला।
3000। ओके। आर्टिस्टहरूलाई पनि तपाईँले पे गर्नुहुन्छ?
या आर्टिस्टहरूलाई
Because you have to support भन्ने खालको है। तपाईँले फोटोसुट्सहरू पनि गर्नुहुन्छ?
या फोटोसुट्सहरू पनि अलिअलि
हजुर। सो भर्खर पनि तपाईँ फोटोसुट गरेर आउनुभएको हो?
या भर्खर।
एन्ड तपाईँ अब गान्तोकमै बसिराख्नु भएको छ है, अनि गान्तोक चाहिँ एउटा हब जस्तै भएको छ अलमोस्ट सबै क्रिएटिभ मानिसहरूको लागि। त अब फेरि तपाईँ ब्याक टु होम भन्ने पनि कुरा छ, अनि सो घर कहिले तपाईँ जानुहुने अब?
मेबी प्लानिङ त जुलाईदेखि नै हुँदैछ घर जाने, तर यहीँ कामहरूले गर्दा फेरि त्यही अड्किरहेछ। मेबी अब चाहिँ यो सेप्टेम्बरतिर जान्छु होला, सेप्टेम्बर।
हजुर। आउने दिनहरूमा तपाईँलाई स्पेसली चाहिँ कस्तो प्रोजेक्ट्सहरू गर्नु चाहिँ बेसी रहर लाग्छ?
आउने दिनहरूमा मुभिजहरू
अब कुनै पनि अब कस्तो टाइपको प्रोजेक्ट चाहिँ बेसी मनपर्छ?
प्रोजेक्टहरू त मलाई सबै नै मनपर्छ, जुन चाहिँ आयो भने पनि गर्नु त मजा नै लाग्छ। अब या जुन चाहिँ पनि आयो, जो जस्तो पनि आयो भने या गर्नु चाहिँ गर्छु।
एज इन अहिलेसम्म फोटोसुट, म्युजिक भिडियोज, डकुमेन्ट्रिज अनि मुभिजहरू मात्रै नभएर अरू अरू वेडिङ्सहरू पनि गर्नुहुन्छ, कुनै इभेन्टहरू?
या पहिला स्टार्टिङ त वेडिङ र वेडिङभन्दा पनि इभेन्टहरूदेखि नै भएको थियो। फर्स्ट क्यामेरा किन्नुको लागि त इभेन्टहरू नै दुई तिनवटा इभेन्टै कभर गरेको थिएँ, त्यहीँबाट त्यसकै अर्निङले नै क्यामेरा किनेको थिएँ। त्यहाँदेखि वेडिङहरू या बिचमा मैले गरेँ एक दुईवटा वेडिङ्सहरू पनि।
सो आउने दिनहरूमा तपाईँ कस्तो गियरहरू चाहिँ तपाईँले सोच्नु भएको छ, यस म त्यो किन्छु भनेर?
त्यस्तो छैन, किनभने अब यो फिल्डमा तपाईँले ठुल्ठुलो महँगो महँगो गियर किनेर मलाई चाहिँ त्यस्तो केही फाइदा लाग्दैन है, किनभने अहिले त फोनबाट पनि राम्रो उयो निस्किहाल्छ नि त भिडियोजहरू। भिडियो त 4K भिडियोहरू सुट गर्ने फोनहरू छ, अन्त त्यस्तो बेसी छैन। मेबी बेसिक क्यामेरै किन्छु होला, लेन्स किन्छु होला अलिक, अन्त त्यति हो। त्यहाँदेखि मेन ठुलो प्रोजेक्टहरू गर्दाखेरि त हायर गर्नु नै पर्छ, त्यो हाम्रो क्यामेराले काम लाग्दैन। सो या त्यस्तो छैन।
सो आउने जतिजना हुनुहुन्छ उहाँहरूले क्यामेरा किन्छु भनेर सोच्दै हुनुहुन्छ होला, त्यो एउटा सिम्पल युट्युब क्रिएटर्सहरूलाई तपाईँ कुन चाहिँ क्यामेरा रिकमेन्ड गर्नुहुन्छ भिडियोजको लागि?
अब सबैले आफ्नो, अब कसैलाई क्यानन मनपर्छ भने कसैलाई निकन मनपर्छ, कसैलाई सोनी मनपर्छ। तपाईँ मजाले रिसर्च गर्नुहोस्, तपाईँको लागि कुन चाहिँ आफूलाई सुइटेबल लाग्छ त्यही किन्नुहोस्।
सो भिजुअल स्टोरीमा त्यहाँ भिजुअल्स मात्रै हुँदैन, त्यहाँनिर टेक्स्ट फन्ट्सहरूको पनि कुरा हुन्छ, अनि मोस्ट इम्पोर्टेन्ट त साउन्डको पनि कुरा हुन्छ। सो फर साउन्ड चाहिँ तपाईँले के गर्नुहुँदैछ अहिले?
साउन्डको लागि म्युजिक भिडियोमा त पहिला प्रायः उयो हुन्छ। अन्त वेयरएज मुभिजहरू गर्दाखेरि चाहिँ हामी यहाँ साउन्डहरू एक दुईवटा लोकल रेकर्डिङ स्टुडियोहरू छ, उहाँहरूसँग कोलाबोरेट गरेर या उहाँहरूलाई पे नै गरेर नै त्यहीँ रेकर्ड गरेर त्यस्तो।
Okay, so coming to the end, तपाईँ पहिला डान्सर हुनुहुन्थ्यो, अन्त अहिले डान्स छोड्नुभयो?
डान्स गरेको चाहिँ छुइनँ,
छोडेको चाहिँ होइन भनेपछि।
छोडेको चाहिँ।
ओके, कुनै पनि आउने दिनहरूमा अब सानसानो भाइ बहिनीहरूलाई जसको इच्छा छ, यदि उहाँहरूले तपाईँबाट वर्कसप होस्ट होस् भनेर चाहनुहुन्छ भने के तपाईँ वर्कसपहरू गर्न इच्छुक हुनुहुन्छ?
या अभियसली चाहिँ यो फिल्डमा पुरै इन्ट्रेस्टेड हुन्छ।
ओके,
अब उनीहरूले यही फिल्डमा नै हार्ट एन्ड सोल दिएर गर्नु चाहिरहेको हुन्छ, त्यस्तोहरूलाई चाहिँ अब हुन्छ नि अब फुल सपोर्ट।
तपाईँले सिनेमेटिक ट्राभल डायरिज जस्तो पनि कतिवटा सर्ट सर्ट भिडियोज पनि हाल्नु भएको छ है। सो तपाईँ ट्राभलिङ पनि एकदम रुचि राख्नुहुन्छ, कुनै यस्तो डेस्टिनेसन छ तपाईँको, लाइक त्यहाँनिर जान्छु म, त्यहाँनिर केही गर्छु, त्यहाँ भिडियो गर्छु, अदरवाइज कुनै यस्तो लोकेसन जहाँनिर चाहिँ तपाईँको ड्रिम प्रोजेक्ट त्यहाँ गर्छु भन्ने?
त्यस्तो केही छैन छुनु चाहिँ है, तर अब भन्यो भन्दाखेरि उयो हुन्छ होला, सिक्किम पनि मजाले घुमेको छुइनँ है। सो या सिक्किम वरिपरि नै अब जति प्लेसेसहरू त्यहाँकै एक्सप्लोर गर्दै यतैतिर सुट गर्नु मन छ।
तपाईँलाई के लाग्छ, फिल्मले एउटा स्टोरी मात्र नभएर अब धेरै कुरा प्रमोट पनि गरिराखेको हुन्छ। सो सिक्किममा धेरैवटा मुभिजहरू सुट भएको छ अहिलेसम्म होइन, मेन स्ट्रिम अहिले इन्डियन टेलिभिजनमा पनि धेरैवटा, अनि एउटा एउटा पोजिसन चाहिँ पाएको छ कि सिक्किम एउटा टुरिज्म स्टेट भएकोले गर्दाखेरि पनि। अनि तपाईँलाई चाहिँ के लाग्छ, एउटा डल्लै मुभी सिक्किममा मात्रै डल्लै सुट भएर त्यो गर्ने तपाईँको विचार छ कि इन एन्ड अराउन्ड सिक्किम पनि जानुहुने?
स्टोरीले के डिमान्ड गर्छ त्यो अनुसार हुन्छ।
ओके, अन्तमा तपाईँ सम्पूर्ण भ्युवर्सहरूलाई, नर्थ इस्ट वेब सर्च जसले हेरेर बसिराख्नु भएको छ उहाँहरू सबैलाई, कतिजना ठुलो हुनुहुन्छ कतिजना सानोहरू हुनुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
के लास्टमा चाहिँ म के भन्न चाहन्छु भने है, अब म त्यो मेसेज या यस्तो के दिने लेभलको त छुइनँ, यस्तो या अहिले खासमा भनौँ भन्दा यो इन्टरभ्यू दिने लेभलमा पनि पुगेको छुइनँ जस्तो लाग्छ म आफूलाई है। तर पनि अब एन्जलले बोलाउनु भयो अन्त so yeah she is my good friend, अब त्यस्तो उयो त छैन, सेकेन्ड टाइम है we are meeting, यहाँ personally second time we are meeting.
Yes, second time.
अन्त के भन्न चाहन्छु भने या जो पनि यो फिल्डमा भर्खर आउनुहुँदैछ या यो फिल्डमा इन्ट्रेस्टेड छ भने तपाईँहरू गर्नुहोस् है, यो फिल्डमै अब मजाले गर्नुहोस्। अब प्यारेन्ट्सहरूले पनि मजाले सपोर्ट गरिदिनुहोस् उहाँहरूलाई होइन। इफ तपाईँको नानीमा चाहिँ त्यो केपेबिलिटी छ, यसमा कुछ गर्नु सक्छ, not only this field, dancing, sports सबै कुरा भयो, सिङ्गिङ एन्ड अल, त्यस्तोमा अब सपोर्ट गरिदियो भने राम्रो हुन्छ होइन।
Thank you so much.
Thank you,
So a very humble man who is in creative field, अहिले सिनेमेटोग्राफर, डिरेक्टर मात्र नभएर अ भेरी भेरी पोजिटिभ व्यक्तिको आवाजलाई सुन्नु पाउनु नै हाम्रो निम्ति एउटा सौभाग्यको कुरा हो। र उहाँको युट्युबमा तपाईँले सर्च गर्नुहोस् अहिले नै, BKR production भनिकन छ, and he has got 16.7 thousand subscribers अनि 18 लाख क्रस भ्युज उहाँले अहिलेसम्म पाइसक्नु भएको छ। लाई हामी अझै सपोर्ट गर्छौँ भनेदेखिलाई why not millions पुग्न सक्छ। And I wish you all the success for all the upcoming projects that you're about to do, and not just that, युट्युबमा पनि अझै धेरै प्रगति गर्दै जानुहुनेछ अवश्य नै, र आउने दिनहरूमा मिलियन्स मिलियन्स भ्युज अनि युट्युबको डायमन्ड प्ले बटनहरू हामी देख्न पाऊँ र आउने दिनहरूमा तपाईँको मेन स्ट्रिम मिडियाहरूमा तपाईँको मुभिजहरू बिग स्क्रिन्सहरूमा हामी देख्न पाऊँ।
thank you so much,
यो सपोर्ट हाम्रो नर्थ इस्ट वेब सर्चको एन्टायर टिम साथसाथमा हेरिराख्नु भएको दर्शकहरूको तर्फबाट पनि म तपाईँलाई बधाई दिँदै thank you so much once again.
thank you, thank you so much for inviting me.
With this, we come to the end of today's Fun Friday episode. Keep watching Northeast Web Shots for more. And you can also find us in YouTube, Instagram, Twitter, and Facebook. Thank you.
के भयो हिजो आज यो मन मेरो कहाँ अल्झियो, सायद मायामा यस्तै हुन्छ कि।
त लास्टली के भन्न चाहन्छु भने अन्त हाम्रो भर्खरै रिलिज भएको म्युजिक भिडियो माया पनि है तपाईँले बिकेआर प्रोडक्सनमा गएर हेर्नु सक्नुहुन्छ है। त्यहाँदेखि किप सपोर्टिङ होइन, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है च्यानललाई। अन्त yeah, thank you, that's it.